गाउँको सबभन्दा राम्रो माछा असला।
ढिँडोको लागि यो चाहिँ हामी चाहिँ अझ माछा र ढिँडो खाँदैछौँ। यो चाहिँ कोदोको पिठो है साथीहरू। मकैको भातहरू खायो भने भोक लाग्दैन अरे, खाँदा पनि एकदम मिठो हुन्छ है।
मिठो हुन्छ तर हामी चाहिँ खाइँदैन र साधारण सिम्पल हाम्रो चाहिँ।
हाल त्यति त खान्छु।
आज भयो।
मिठो छ बुढी असला।
ढिलो तपाईँ 9 बजी आउनु भएको पारिदेखि
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग पुरा नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा आज पनि आइसकेको छु होइन। अनि हाम्रोतिर चाहिँ 3-4 दिन भयो मजाले घाम लाग्दैछ। अनि तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ, मस्त छौँ, व्यस्त छौँ है। अनि आज चाहिँ हामीले हाम्रै गाउँको सबभन्दा राम्रो माछा असला माछा, एकदम मिठो भएर राम्रो भएर नै असला भने होला, असला माछा र नेपाली खाना ढिँडो खाँदैछौँ होइन, मजाले बनाएर है। अनि एकदम हेरेर साथ दिनु होला है।
ल अब चाहिँ ढिँडो ल भाइ, ढिँडोको लागि यो चाहिँ हामी चाहिँ अझ माछा र ढिँडो खाँदैछौँ।
कत्रो भयो त
पानी धेरै भयो भने पनि
पानी होइन, पिठो चाहिँ धेरै भयो क्या। माछा मसला त पिठै छैन भने मस्किनु लगाएको, तर साह्रो चाहिँ साह्रो भने मैले
साह्रो त भोक लाग्छ। अरूलाई चाहिँ ढिँडो मकैको भातहरू खायो भने भोक लाग्दैन अरे। ल है साथी, अब चाहिँ ढिँडो रेडी भयो है। यो चाहिँ तरिका हुनेले चाहिँ मजाले मस्काउँछ। हामी चाहिँ कहिले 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 काहीँ मात्रै खान्छौँ, त्यही भएर खासै मस्काउने तरिका पनि छैन। खाँदा त डेली खाँदा राम्रो।
अन्त भनेको त अलिक चाम्रो भएछ।
तल राख्दै
साथीहरू ढेँडो चाहिँ रेडी भयो है। यहाँको
ल यो चाहिँ सायो ए के अरे रायो साग है। रायो साग पनि खाने बेला भएको छ हामीले चाहिँ।
आज मलाई किन साग हो, झेलमा बस्छु। यहाँ चाहिँ साग पनि रेडी भयो। अब माछाको लागि पनि कराई
पुरानो घर कि माथि?
तल।
तपाईँको मौरी खेती।
भयो होला आमा, माछा त पाक्छ नि त एकैछिनमा, एकैछिनमा पाक्छ। हेर्नुहोस् है, हाम्रो चाहिँ माछा, असला माछा बनाएर खाने तरिका
दुई दुई पिस बनाऊँ है,
हुन्छ। यो चाहिँ हाम्रो खोलाको एकदमै असला माछा, फ्रेस माछा। तपाईँको यो चाहिँ 2 पिस, तर एक नै झोला हालेर खाँदा पनि एकदम मिठो हुन्छ है।
म त्यतिकै लगाइदिएको सानो छ। ल हेर्नुहोस् है साथीहरू, यसरी पकाउँदा चाहिँ सलक सलक हुन्छ नि त, ढुटिँदैन। अझै माछामा लाउन त के भन्छ सुकमेलहरू लाउँदा चाहिँ एकदम मिठो हुन्छ, तर हामी चाहिँ खाइँदैन र साधारण सिम्पल हाम्रो चाहिँ सिम्पल तरिकाले पाक्दैछ।
हजुरहरूले हामीले यसरी माछा पकाएको है हेर्दाखेरि एकदम खल्लो लाग्छ होला, तर यसरी पकाएर खाँदा चाहिँ एकदमै राम्रो हुन्छ स्वास्थ्यको लागि चाहिँ। अब रोस्ट गर्दा चाहिँ मिठो हुन्छ होइन, जिब्रोको लागि चाहिँ एकदम मिठो हुन्छ, स्वादिलो हुन्छ। तर यसरी पकाउँदा पनि हाम्रो गाउँको असला माछा चाहिँ मिठै हुन्छ कि एकदमै। अनि अब यसलाई ढिँडोसँग मजाले खानुपर्छ, केही बेर पकाएर। गुड।
मुसाले खाइसक्यो यहाँ चाहिँ।
कस्तो दामी है, एक पिस खाउँ है त। भएको लु पस्कन खानुपर्छ।
हुन्छ त,
हाल न, त्यति त खान्छु।
आज माम नपकाएको अनि
अनि माम त हो नि, यस्तो ढिँडो खाएर पनि माम खानु खोज्छ त मान्छेले।
तपाईँलाई साग पनि खानु मन लागेर पकाएको। कहिले साग खानेलाई हुन्छ र मकैको, नयाँ मकैको पिठो भात र साग पनि खानुपर्छ। माछो माछो भ्यागुतो रितै भयो जाल।
तिमी खाऊ न पुचार, म टाउको खान्छु।
टाउको खान्छु
अनि तिमी टोक्न सक्दैन नि त।
उता हो उता हो।
मेरोमा सुक्को
ल साथीहरू, हामी चाहिँ अब खाना खानु सुरु गऱ्यो। अनि यता भने चाहिँ हाम्रो काँक्रा छ, कलिलो काँक्रा सलाद छ। अनि अमिलो मलाई चाहिँ मनपर्छ यो माछामा लगाइ खाने हल्का है त। ढेँडो र माछा, अलिकति अदुवा चाहिँ बढी भएछ। ठिक छ। साग चाहिँ आज मलाई एकदमै खानु मन लागेको थियो। फोन अथवा तातो बाबा तातो छ
कति छिटो भएको भन। तातो छ? ए
माछा।
एकछिन है, मिठो छ बुढी असला माछा।
यतिको मिठो त माछै पाउँदैन ब्रो।
तर हाम्रो दर्शक साथीहरूले चाहिँ पकाएको देख्यो भने पकाएको हेर्दा चाहिँ कति खल्लो जस्तो है।
तर यसरी पकाएको पनि मिठै हुन्छ हौ।
खाने नै यस्तै हो नि त।
खोर्सानी खानेलाई यहाँ खोर्सानी लगायो भने, टमाटर लगायो भने यहाँ हाल्ने हुन्छ नि सुपमेलहरू।
फेरि अरू माछा त यसरी पकाएको गनाउँछ नि, मिठो हुँदैन।
अनि पकायो भने मिठै हुन्छ कि यो। त्यो भएर ढुटिँदैन नि त। एक त ढुटिन पनि, एक त स्वास्थ्यलाई एकदम राम्रो मिठो हुन्छ नि त। यो चाहिँ मिठै हुन्छ कि यो माछा चाहिँ। ल साथीहरू, हामी चाहिँ खाना खानु सुरु गऱ्यौँ। बुढोले खानुहुँदैछ। बुढोले बुढोको माछा, बुढोको माछा भन्नुको मतलब बुढोले चाहिँ ल्याउनु भएको माछा भन्नु खोजेको साथीहरू, सरी।
ल
अनि हिजो ल्याउनु भएको थियो नि त, अनि बेलुका चाहिँ त्यस्तै भइहाल्यो, रात परिगयो। अनि मैले चाहिँ बुढोको माछा भनिहालेछु होइन, बुढोले ल्याउनु भएको चाहिँ हो खास। हिजो दिनभरिको सिकार हो कि बुढोको। अनि हातले छुनु हुने चाहिँ किन चम्ची खानु, हातैले खानु, खतरा हातले छुएर चम्ची लाएर खानु हो त हौ। पहिले माछासँगै खानुमा हुने साग अलिक फ्राई गरेको थियो, बिग्रिसक्छ नि,
ल ढिलो खाने तरिका चाहिँ है साथी, यसो गर्ने।
कम्मै खाने होइन।
नुन कडा भयो कि के हो बुढी,
नुन कराएन, नुन ठिक्क छ, अदुवा अलिक बढी भएछ।
त्यस्तो त्यस्तो लाग्यो त। माछो
फेरि फोन आयो। माछा त यो ठुलोभन्दा अझै मसिनो मसिनो है, खालको मिठो हुन्छ, तिखर हुन्छ अझै जस्तो लाग्छ मलाई चाहिँ। अरे यो मौरीले अझै किन मलाई उ गर्दैछ, मौरी डुर खोज्दैछ। आज त कस्तो मौसम पनि एकदम राम्रो छ, घाम लागिरहेछ, कस्तो गर्मी भयो, खल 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 खल। अब चाहिँ दसैँ हो कि जस्तो लाग्न थाल्यो, दसैँ दसैँ जस्तो हालै जस्तो लाग्यो त।
दसैँ लाग्यो नि त अब। खाउ न खाउ।
तपाईँ यति खानुहुन्छ?
मलाई लागेको कि तिमीहरूले खाउनु पर्यो।
हाम्रो चाहिँ अलिक खाँदिनँ, अलिकति खाना चाहिँ खान्छु, तर यति नै हो भयो।
आहा, टन्न
टाउको लगाइदिउँ।
खाऊ न तिमी, टाउको मात्र बालुवा हुन्छ यसको त मुखबाट।
मैले यस्तो मुख उघाएर धुन धोएको त होइन।
आज बेलुका त पानी परेन है, कि पर हो भन्दा के हुँदैछ?
अलिअलि छटक छुटुक चाहिँ आयो नि, हामी बेलुका सुत्नु जाँदा त। अनि तपाईँले चट्याङ लागेको होइन, ए
ल ल
र
सलाद खाऊ न,
खानु र खानु ढेँडो पकाउँदै माछा पकाउँदै छैन नि, यसलाई मेली कुट्दा गर्दा ढिलो भयो नि त।
एकदम पिठो लागेको छ नि। साथीहरू, हामीले चाहिँ बिहानको खाना खाइसकेका छौँ होइन। आज चाहिँ असला माछा, हिजो म चाहिँ खोलातिर खेल्न गएको थिएँ अनि मैले दुइटामा निकालेको थिएँ बल्छीमा है। तल हाम्रो जेके ब्रदरले दुइटा निकाल्नु भएको थियो, उसको भाग सुद्धा मलाई चाहिँ दिइपठाउनु भएको थियो र हामी चाहिँ दुईजना मात्रै बुढाबुढी छौँ। पुगिहाल्छ कि फेरि असला भनेको असलै हुन्छ। तपाईँको दुई पिस माछा एक कराई झोल हाल्दा पनि मिठै हुन्छ। त्यही भएर पनि आज असला माछासँग मजाले ढिँडो, धेरै पछि कोदोको ढिँडो खाइयो है। ढिँडो चाहिँ मलाई फेरि यो कोदोको भन्दा गहुँको चाहिँ अति मनपर्छ। अनि तपाईँहरूले पनि हामीले चाहिँ नि के अरे गहुँ के अरे ढिँडो खाएको, नेपाली खाना ढिँडो खाएको, असला माछा खाएको हेरेर एकदमै साथ दिनुभयो, त्यसको लागि नै तपाईँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद होइन।
खेलेर नेपाली हिँड्दै थियो, अन्डा चाहिँ खाइदियो।
यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला है। अनि रमाइलो गर्दै हाँस्दै हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला भ्लग राणा नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट अनि माया गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म अनि हामी शर्मिला बिदा हुन चाहन्छौँ होइन। तपाईँहरूको दिन शुभ रहोस् भन्दै हेर्दै गर्नुहोला Sharmila vlog Nepal quest. Okay, bye bye.